Welcome to my channel सबैजनालाई हैन। म चाहिँ आज पनि तरकारी टिप्न गइरहेको छु। तरकारीको नाम छ खोले साग या सिम साग, दुइटै भनिन्छ हैन। आजभोलि खोले साग चाहिँ खोलामा पाइँदैन, किनभने खोलाले खोला लगेर खोले साग पाइँदैन। अनि के अरे अब कसैको खोलाको छेउतिर बारीतिर अब बाढी पहिरो खोलाले लगेर बाढी भत्काउँदाखेरि त्यहाँ ठाउँ ठाउँमा हुन्छ नि त, हो त्यहाँ नै भयो भने चाहिँ आजभोलि चाहिँ मान्छेले नजिक नजिक भएर कराउँछ, आजभोलि कराउँछन् कि। ला मैले चाहिँ अलिकति खोलसाग सारेको थिएँ, त्यही भएर आज टिप्न आएको। तर खोलसाग चाहिँ कुन चाहिँले चोरिदिइसकेछ गाइज। ए खोलसागै रहन्छ, सबै काटेर लगेछन्। अयो खोले साग पनि चोर्न थालेछन् है। यहाँ अर्काले मैले त्यत्रो मिहिनेतले गरेको खाएको थिएन, कति राम्रो भएर आएको थियो अरे भन्ने सुनेको थिएँ, म आएको पनि थिएन। मैले चोरेको चाहिँ के थाहा पाएँ भने काटेको छ नि त यहाँ, त्यही भएर थाहा पाएँ खोलसाग चोरेर सब के गरिदिएर खोलसागमा काटेर लगाइदिएछ नि। ल ल आजको खोलसाग पनि खाइएन साथीहरू, चोरेछन्। यो चाहिँ हाम्रै उमा हो, बारीनेरि ऊ भएको थियो कि पाइप फुटेको थियो, अनि त्यो टोलमा लगेको पाइप, अनि त्यही पाइपनेरि नै गाड्दै थिएँ, किनकि खोलसागलाई त पानी धेरै चाहिन्छ नि त, अनि फेरि पानी भएन भने मिठो पनि हुँदैन, त्यही भएर पानी त्यहाँनिर जम्मा भएको थियो भनेर त्यही भएर त्यहाँ रोप्दै थिएँ मैले चाहिँ, सदुपयोग गर्दै थिएँ। अब किन अन्त खोज्न जाने, पानी पनि छ भनेर गरेको थिएँ। अनि त्यही भएर आज चाहिँ खोलसाग टिप्न आउँछु भनेर आएको, खोलसाग त अर्कैले चोरिदिइसकेछ, काटिदिइसकेछ, खान पाइएन। जे होस् मेरो मेहनत अरूले नै खायो, ठिक छ, केही छैन। यो चाहिँ नास्पतिको बोट हो, यत्रो भयो। यो चाहिँ हामीले लकडाउनमा लगाएको, किनभने कता हिँड्ने जहाँ लकडाउनमा चाहिँ के काम थियो भने अब एउटा डुल्ने बस्ने त्यत्तिकै यताउता हिँड्ने मात्र थियो। अनि जहाँ गए त्यहीँ गए पनि अब केही के बोट, फुलको बोट या केहीको बोटहरू ल्याएर ल्याउने, घरमा सार्ने कामै त्यही थियो नि त, केही काम थिएन लकडाउनमा, अनि त्यही थियो। अनि हाम्रो चाहिँ यहाँनिर हलाबेत अनि नस्पति आल्चा आरु पनि सारेको थियो। हामीले सार्यो भने त बोटै त सारे होइन, त्यही त। अनि यसो घुम्दै जाँदाखेरि पाखा पाखा हिँडेको थियो, त्यही ठाउँमा अनि काटेर ल्याएर सारेको। यो चाहिँ सर्यो, अरू चाहिँ सबै मऱ्यो। अहिले आएको ठाउँमा चाहिँ घाँस आएको छ होइन, घाँस आएको छ। अनि यो चाहिँ जे होस् अब कहिले खाने बेला हुन्छ, धेरै ठुलो पनि भएको छैन, मभन्दा त धेरै ठुलो भयो है। अब अर्को वर्षदेखि चाहिँ खाने बेला हुन्छ होला सायद है, कति वर्षमा खाने बेला हुन्छ थाहा छैन मलाई। लकडाउनमा सारेको जे होस् याद छ एउटा, लकडाउनमा सारेको भन्न त पाइयो नि, खान नपायो नि। अनि के गर्नु, मेरो खोले साग हराइङ। मेरो सुकु भाइ के छ मेरो भाइ? यो चाहिँ मेरो पुच्छर हो है, यस्तै छ बिचरा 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 हो नि त सुकु। जे होस् अहिलेसम्म सिस्नु हाम्रो घर नजिक त सिस्नु, आजभोलि सिस्नु पनि पाइँदैन। किन पाइँदैन भने सिस्नु खोलाको छेउछेउमा हुन्थ्यो, अनि र खोलाले लगिहाल्यो। अनि खोलाले लगेपछि अनि छेउछाउमा पनि हुन्थ्यो नि त, ऊ बेला बाटामा नि हुन्थ्यो, बारीको छेउछाउमा पनि हुन्थ्यो। अनि अहिले त अब तरकारी लगाउँछन्, जताततै तरकारी लगाएपछि अनि काटिदिन्छन्, पोल्छ, काट्नु परिहाल्यो, तरकारी लगाएपछि आउजाउ भइरहन्छ, काट्नु परिहाल्यो, बाटातिर पनि पन्साइदिन्छन् अहिले त। त्यही भएर पहिलाको जस्तो सिस्नु पाइँदैन, त्यही भएर यो चाहिँ नकाटेको घर नजिकै हो है, नकाटेको। यहाँ एउटा छ, हामीलाई त पुग्छ, 2-3 झाङ छ पुग्छ, टिपेर खाएको छैन तर मान्छेहरूले टिपिदिइसकेछन्। अब सिस्नु पनि टिप्दाखेरि के कराउनु भन्ने जस्तो लाग्छ, केही पनि भन्दिनँ म चाहिँ। रकोपको चाहिँ टिपेर खानेवालामा छौँ हामी है। अहिले त सिस्नु पनि खान गाह्रो छ, खोले साग खान गाह्रो छ, कर्कौलो खान गाह्रो छ। यहाँ पनि छ सिस्नु, यो चाहिँ अब खानै पर्छ भनेर नकाटिराखेको हो कि, अब आजभोलि काहीँ पनि छैन सिस्नु, त्यही भएर। अनि यो सिस्नुले चाहिँ धेरै राम्रो पनि गर्छ। अनि के गर्छ भन्दा सुगर हुनेलाई एकदम राम्रो हो अरे, औषधि हो अरे यो, दुई तिनवटा चिजको औषधि हो अरे, तर मलाई चाहिँ थाहा छैन होइन, सुगरलाई मात्र भन्ने थाहा छ। अनि यो चाहिँ म चाहिँ के का लागि खान्छु भने यो मिठाका लागि खान्छु। मलाई चाहिँ धेरै मनपर्छ सिस्नु है, धेरै मनपर्छ। अनि यो मिठो पनि लाग्छ मलाई, धेरै पनि मनपर्छ। अब जाडो महिनामा बढी खान्छौँ हामी। जाडो महिनामा बढी खान्छौँ भन्दा किनभने जाडो महिनामा चिसो हुन्छ, हाम्रो यहाँ ढुङ्खरकोमा चिसो हुन्छ नि त। अनि आजभोलि चिसो पनि हुन्छ, आजभोलि पनि चिसै छ, तर जाडो महिनामा चिसो हुन्छ, जिउ तात्छ नि त यसले। अनि जिउ तात्छ, त्यही भएर हामी जिउ जाडो भयो भने खान्छौँ। अनि हेर मिठाका लागि पनि खान्छौँ हामी, औषधिका लागि पनि खान्छौँ होइन। त्यही भएर अनि आजभोलि सिस्नु पनि घरमा नजिक राख्दैन थिएँ। छ नि त, खोलाभरि छ, पाखाभरि छ, बाटाभरि छ, किन राख्नु भनेर काटिदिन्थेँ ऊ बेलामा। अब अहिले चाहिँ काहीँ छैन, घर नजिक त राख्नुपर्छ, खानुपर्छ भन्ने आउँछ नि त आजभोलि होइन। हामीसँग सिस्नु थियो, खोल्साक लिनु गएको खोल्साक भएन, अब सिस्नु छैन। सिस्नु चाहिँ खानुपर्छ। सिस्नु चाहिँ अहिले पानीले भिजाएको छ, अनि त्यही भएर टिप्नलाई अलिकति ऊ हुन्छ, अनि त्यसलाई अलिकति उभाएपछि टिप्नुपर्छ। सिस्नु चाहिँ हामी अब पछि खान्छौँ। हामी सिस्नु टिपेको पनि हजुरलाई देखाउँछौँ, पकाएर खाएको पनि देखाउँछौँ। लु आज यति नै है गाइज। घरमा आएँ म, खोल्साक त चोरिदिइहालेछन्, कसले चोरिदिए किन चोरिदिए थाहा भएन, मैले खान्छु भनेर चोरिदिए होला। मेरो घर आजलाई यति नै हो। खोल्साक चाहिँ खाइएन साथीहरू, अब अर्कोचोटि के अरे त पलाएर, अर्कोचोटि पलायो भने हामी खान्छौँ। हजुरहरूलाई खोल्साक देखाउने छौँ, हजुरले देख्न पाउनु भएन खोल्साक, किनकि काटेको थियो नि त। पुकु मेरो भाइहरू यिनीहरू नै हुन् मेरो घरका रौनक, खुसी, ह्याप्पिनेस सबै। 2 घन्टा पनि पर्दैन, आधा घन्टा कतै गएर लुकेर आउनु, लुकेर आउनु। वर्ष दिन दसौँ वर्ष नदेखा जस्तो हुन्छ यिनीहरूलाई, यति धेरै खुसी लाग्छ कि। त्यही भएर म चाहिँ डग लभर हो, मलाई चाहिँ धेरै मनपर्छ कुकुर है। एकदम राम्रो पनि हुन्छ, लोयल्टी पनि हुन्छ यिनीहरू, यिनीहरूको बानी एकदम राम्रो हुन्छ कि, किनकि यिनीहरू खुसी हुन्छ नि त, खुसी हुन्छन्। यिनीहरूलाई चाहिँ यत्तिकै एकचोटि बिस्कुट दिए हुन्छ क्या, यिनीहरूको माया सधैँको निस्वार्थ माया पाउनलाई चाहिँ एक पुडी बिस्कुट पनि चाहिँदैन, एउटा बिस्कुट दियो भने यिनीहरूको त्यही नै हुन्छ कि। हामीमा गुण, हामीमा गुण या तिनीहरूमा हामी गुण, जे होस् त्यति धेरै हुन्छ गाइज होइन। खोल्सा खाइएन आजलाई, बाई बाई। अब यति नै हो। अब फेरि हामी अर्कोचोटि सिस्नो टिपेको पनि ल्याउने छौँ, खोल्साक फल्यो भने खोल्साक फलेको पनि भिडियो ल्याउने छौँ। Bye guys.